सही हो। Welcome back to my channel जी। आज म गुरुङ र आज चाहिँ म टाइम साइम केही पनि देखाउँदिनँ कति के बज्यो भनेर चाहिँ। तर आज चाहिँ अर्को कुरा चाहिँ के छ भने आज चाहिँ एकदम दुईटा होइन, एउटा त पेन्टको काम छ अनि अर्को चाहिँ हिजो राति मैले देखेको थिएँ जुन चाहिँ आज म अनबक्सिङ गर्छु होइन। नथिङ बिग बट मेरो लागि चाहिँ एकदम ठुलो कुरा हो त्यो चाहिँ होइन। Thank you. अनि अर्को एउटा बिजोग कुरा हिजो राति भएको कुरा चाहिँ के छ भने केटा हो, साला चार्जरै हरायो कि। मैले तल गएर ल्याएँ ल्याएँ जस्तो लाग्थ्यो अनि फेरि तल गएर चेक गरेर भेटिनँ होइन। अनि माथि आएँ, माथि त अनि हिजो कसरी चार्ज गरेको केटा थाहा मैले यस्तो बिजोग पारामा गरेको के। ए हिजो त म बिजोग पारामा चार्ज गरेन, यो चाहिँ मैले पछि भेट्टाएँ होइन। यो चार्जर चाहिँ मैले पछि भेट्टाएँ कि यो चाहिँ मेरो स्यामसङको चार्जर हो कि जुन चाहिँ मैले अस्ट्रेलियाबाटै ल्याएको चार्जर हो कि। अस्ट्रेलियाको पिन यस्तो हुन्छ है केटा, कसैलाई थाहा छैन भने, थाहा भएकोहरूलाई त ठिक छ, थाहा नभएकोहरूलाई चाहिँ यस्तो हुन्छ कि पिन अलिकति बाङ्गो हुन्छ, तर यस्तोमा चाहिँ छिर्छ कि, छिर्न त अलिकति कोचार्यो भने छिर्छ होइन। कुरा चाहिँ के भएको थियो भने यो नपाउनेसम्म चाहिँ कसरी चार्ज गरेको थियो भने चाहिँ आइ त्यो त मिलेन यार, यो पावर ब्याङ्कमा चार्ज गरेको थिएँ, बिजोग पारामा त होइन। र हामी चाहिँ उठिसकेका छौँ बिहान बिहान। मेरो उस भेटा यहाँ चार्जर।
ल ल जाम फोटो खिच्न गरौँ।
फोटो खिच्न? कस्तो फोटो खिच्ने हो? ए के छ बिरामी?
ढुक्क चाहिरहेको बिहान बिहान बिरामी।
ल केटा यहाँ भाइले खोइ के खिच्ने भन्यो, के गर्ने?
फोटो खिच्ने क्या?
के को फोटो त नि?
के को फोटो हुन्छ र यहाँ?
के को फोटो खिच्ने?
फोटो खिच्ने नि यहाँ।
ए उभिएर?
यसरी बसेर।
तेरो फोटो खिच्ने भनेको?
ए दुइटा खिच्ने के?
ए त म किन खिच्ने नि मुला?
पैसा चाहिने?
मासा।
एडभान्स होला नि फेरि।
दादाको यहाँ टक्क उस भयो, के भन्छ अरे भाइले पुरा योगदान गरिरहेछ यहाँ, के भन्छ अरे भाइहरूलाई?
हिजो इमेजिन गरेको
इमेजिन गरेर।
एउटा बनाएको नि थियो नि त्यो।
ए इमेजिन पनि हिजो यिनीहरूलाई देखाएन यार। यस्तो छ कि केटा जर्सी लुडो जस्तो छ कि हेर्न।
ओए, दामी देखेको।
इमेजिनेसन है यो चाहिँ है।
तर यो हल्का तल गरेको ठिक होला।
कहाँ तल?
होइन हल्का बिचतिर क्या त।
हुन्न त्यो, यहीँ हुन्छ।
पत्तुर देख्छ त्यस्तो गरेर।
पेटमा कस्तो भ्यात्त
अस्ति लास्ट टाइम त्यही त भएको, कस्तो पत्तुर देखेको
मैले ट्याक्क पेटको अलि माथि हान्नु, उसले पेटकै माथि हान्दैन, यहाँ भएर सौडा देखेको थियो। यो त ठिक्क भयो क्या। यिनीहरूको नि यस्तै छ, यस्तो कर्नर कर्नर भएको।
यसको पछाडि के डट सबिन हुन्छ है। वा।
तैँले त हिजो त सबिन मात्रै ल्याए जस्तो कि के डट ल्याए जस्तो?
एस डट मल्ला हो यो।
मोडल आयो मोडल। ओ my God, यसको पारा। सुपर स्टार मोडल फोटो खिच्छौँ कि खोज्छौँ रे? ल पछाडि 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 देखाइदिउँ न। वाउ वाउ, होइन पत्तुर वाज ह्यान्डसम हो कि क्या? होइन पत्तुर वाज not पत्तुर, होइन पत्तुर वाज हिरा, होइन पत्तुर वाज हिरा, now he became किरा।
यता कस्तो कस्तो यताको हात देखाएको रे यता।
हँ? ए यता है।
चाँडोकै बन्द न फोटो खिच्छौँ।
कुन दिन फाइनल्ली आज चाहिँ त्यो दिन हो जब कि हाम्रो स्कुटर सिटी 110, सिटी 110 हो कि होइन, 110 भन्छ होइन सर्ट फर्ममा, रेडी भयो कि भएन? पेन्टिङ चाहिँ भ्याइसक्यो। जस आज चाहिँ हाम्रो फिटिङ काम हुन्छ होला होपफुल्ली। आज भ्याउँछ कि नत्र भोलि भ्याउँछ होला मेबी। जहाँ होला एउटा क्या चारवटामा एउटा चाहिँ आज भ्याउँछ होला मेबी होइन। होपफुल्ली भ्याओस्, हेरौँ आज के हुन्छ। टाइट डाइरेक्ट हामी वर्कसप जान्छौँ। तगडा हामी वर्कसप आइसकेका छौँ। त्यो पेन्ट गरेको ल्यायो स्कुटरको? अँ ल्याएन। ए कस्तो मुजी, कस्तो मुजी रहेछ यार। कसम यार पेन्टर धुर रहेछ केटा हो यार। खास शनिबार भ्याउनु पर्ने, आज सोमबार हो होइन, शनिबार भ्याउनु पर्ने। शनिबार हानेन के कलर, के भन्यो भने चाहिँ कलर त्यो बनाउनु दिएको थियो अरे, अनि कलर त्यो बनाएको मान्छे चाहिँ थिएन, गइदिएछ बन्द गरेर भनेर लायो। अनि हिजो गयो, हिजो आइतबार, अनि ल त नि भोलि बिहानै ल्याइदिन्छु भनेर लायो। अब भोलि बिहान ल्याइदिन्छु भनेर ल्याइदियो है भनेको, अँ भने मुजी नल्याउने भयो, अँ किन भन्ने हो मुजी, लामो जस्तो छ यार। पेन्टरको जाम, पेन्टरको जाम त ए पर्दैन। त्यो चोर हुन्छ र यार नोरिनमा, नोरिनमा कोहीले चोर्ने हिम्मत गर्छ र दाइ? कोहीले हिम्मत गर्छ? ल।
अच्छा ल केटा, अब चाहिँ हामी पेन्टिङ लिन जान लागेको। अनि एक दुई उस पनि म त्यहाँ भनाइहाल्छु भोसडीके कति गऱ्यो यार। ल केटा यार, त्यहाँको अब त के के भन्छ फेरि। अनि के हो अलिकति के भयो भयो। अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले आफै लान्छ भनेर भनेको, फेरि आधा घन्टाभित्र ल्याइदिन्छ भन्छ। ल्याइदिन्छ त दाइ यार आधा घन्टा। के कहाँ गयो हामी बाइक हेर्न? ल केटा, हामी चाहिँ पेन्टिङ गर्ने ठाउँमा आएको थियो। बुढोले स्क्याम गरेर मलाई बाइक हेर्ने ठाउँमा पो ल्याइदिइरह्यो लोडु जस्तो त। तेरिका काम छैन बुढोको माछाको। त्यो डट बाइक किन्नुहुन्न केटा हो, कसम दुःख पाउँछ माचिसको फल त जुनसुकै पनि। के गर्न आएको यहाँ?
म यत्तिकै।
हँ? यत्तिकै त होइन होला, होइन होला यत्तिकै त।
यसो मार्केटमा नयाँ बाइक आएछ भनेर।
हेर्न आएको। हत्तेरिका। बुढोले मलाई स्क्याम गरेर यहाँ ल्यायो क्या।
किन दाइ?
पेन्ट हेर्न आएको, पेन्ट ल्याइदिन नल्याइदियो रहेछ के।
अझ ल्याइदिएन रहेछ।
अँ, अनि हिजो त एन्जलले लिन आउँछ भनेको होइन भनिदिइरह मलाई त।
ए, जाम यार मा थर्काम त।
त्यही त, त्यही म कराएको अनि त्यहाँ तल झारिदेऊ, म अहिले लिन आउँछु भनेको त 30 मिनटमा ल्याइदिन्छ नि, तर लिन जाने अहिले। जामै धेर जामै।
तिनीहरू त भर गर्नु भएन है।
अँ, म त चित्तै
लास्टै रहेछ है तिनीहरू, चुतिया बनाएर हामीलाई लास्टै यार। फर्स्ट टाइम है पोखरामा यस्तो चुतिया त कसम हामीलाई त्यो स्क्याम नि भएको थिएन कि यति साह्रो त यार, कसम यार साँच्ची हो।
दादा चाहिँ अब पेन्टिङ हान्न जाँदै, पेन्टिङ लिन जाँदै हो। होपफुल्ली आज केही न केही उस हुन्छ होला, के भन्छ अरे, केही प्रगति हुन्छ होला, मेबी मेबी not होइन, त्यही हो। बुढोलाई चाहिँ त्यहीँ छोडिदिएँ, बुढो अब त्यसै गरोस् त्यहाँ, मतलब भएन त। दादाको पोका आयो है, यो पोका चाहिँ भ्यान आउनु पर्ने हो, यो अहिले आफू लिन आउनु परेछ, भेरी पीडा। च्यासिस मात्र भाइ माथि 17को टायर कहाँ पाउँछ होला? पाउन त पाउँछ है मासु बुढो।
बुलेटको 18 होइन?
बुढो भोसडी के खोज्दै हो, पाउँदै पाएन भन्छ यार मलाई त यार, डजी हान्छ। ए ओए माचिसको कति ए आमा अहिले लोट्यो भने तेरो घाँटी भाँचिन्छ सुरुमा।
दाइ, मैले मङ्ग ए उसले सिक्री पनि लाएको थिएन यार।
ए।
खै अब च्यासिस मात्र हो। च्यासिस त्यस्तो गर्नु न त, आधी हामीलाई लानु पर्छ, आधी तपाईँ लिएर आउनु।
के चाहिँ अनि च्यासिस ल्याइदिइहाल नि त, अरू तिमीले ल्याइदेऊ है। अँ च्यासिस मात्रै ल्याइदियो, अरू ए च्यासिस हामी लान्छ, अरू ल्याइ हो च्यासिस ल्याइदिन्छौ?
लिएर आइदिइहाल्नु, ए आइदिइहाल्नु है त।
ल सही सही, ल म सुनाएको छु। यो त मैले सुनाएको थिएँ होला त, बिचरा भाइको घाँटी भाँच्छ होला। ल एन्जल भाइको घाँटीलाई त राहत दियौँ हामीले, हातमा समातेछौँ। यो मुजी भाँचे स्क्र्याच भयो त बाले भएन भने भाइको बिचरा घाँटी साँटी गयो भने टेन्सन हुन्छ यार। अत्तेरिका। केटा फाइनल्ली पेन्टिङ गरिसकेका छौँ। च्यासिस चाहिँ एकैछिनमा आउँछ होइन, अरू चाहिँ यहाँनिर भोलि सान्द्र भोलि आइसक्यो। आज होपफुल्ली हेरौँ, होप फर the best. उस गरिदोस् बुढोले, के भन्छ अरे त्यसलाई, त्यो उस गरिदोस् के फिटिङ गरिदोस्। हाम्रो यो 110को टायरको गति चाहिँ यस्तो छ, तर यो पनि मेड इन जापान रहेछ कि भाइ, हेर्ने है, ब्राइट स्टोन भन्ने हो।
दाइ 17 117, ए 70 17 170।
होइन 70।
70 117 के?
100 अनि 17।
117। अँ।
टायरको लागि हामीले यहाँ उस गरिरहेछौँ।
80 117 छ, मिल्छ होला है दाइ? अँ डटमा नि छ, डटमा भयो नि भयो दाइ, यो कोटीवाला रहेछ क्या पहिला टायर।
केटा हाम्रो च्यासिस चाहिँ फाइनली आइसकेको छ, यो हो। आज यो मुलालाई हाल्नुपर्छ ल्याम। केटा सक चाहिँ यता छ है, आमामामामा चिकना बनाएर राखेको छ। केचे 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 केचे। ल केटा फेरि काम काज नपाएर फेरि हामी चाहिँ ओ my God यो को ओ आमामा लुक्स हानिदिएको अझ मामे भ्लग्स देख्न सक्छौँ हामीले त्यहाँ चाहिँ। ल त्यही त, त्यस्तो कुरा छोड्दै मैले चाहिँ फेरि झ्याउलाएर त्यो फेरि बुढोले त्यो स्क्रु बनाउन स्टार्ट गरेन कि, त्यो सस्पेन्सनको फेरि के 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 लिन गयो अनि सिट पनि लिन गयो होइन। होपफुल्ली आज स्टार्ट गर्छ होला अनि होपफुल्ली आज भ्याउँछ होला होइन। प्लस हाम्रो बिलबुक पनि यातायातमा छ, त्यसको हल्का त्यो कर सर तिरेको छैन नि त, त्यसको मिलाउँदैछ कि भन्नाले अलिकति महँगो पर्न गयो, त्यही भएर चाहिँ हामीले अर्को ठाउँबाट गर्नु लागेको। अब त्यसकै के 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 हुन लाग्यो होइन, त्यो र बुढोले त्यो सामान ल्याएपछि चाहिँ होपफुल्ली आज स्टार्ट गर्न लगाउँछु म होइन। त्योभन्दा अगाडि चाहिँ एन्जल भाइसँग यसो हावा खाँदै हिँडेको।
ल केटा, अब चाहिँ हामी चाहिँ डाइरेक्ट टायर हेर्न जान्छौँ। समयलाई के अरे, समय खेर नफालिकन, होइन? त्यही भएर हामी चाहिँ अब सुरुमा टायर हेर्न जान्छौँ ल। ल केटा, कुरा चाहिँ के भयो भने चाहिँ यो टायर छनौट होला जस्तो छ, होइन? फेरि एउटा नराम्रो कुरा चाहिँ के रहेछ भने चाहिँ यो टायर एक पिस मात्र रहेछ है। दाइले अब मिलाइदिन्छ कि मिलाइदिन्न अहिले अर्को चाहिँ। अब भयो भने एक पिस पछाडि यो हाल्नु पर्ला, एक पिस चाहिँ अब जुन चाहिँ हल्का गतिलो छ त्यही नै अगाडि हाल्नु पर्ला, होइन? अनि नत्र पायो भने चाहिँ दुइटै नयाँ नयाँ हाल्छु, नत्र चाहिँ हेरौँ के हुन्छ, होइन? त्यही हो, अहिले चाहिँ यो टायर चाहिँ हेरिरहेको छौँ, तर किनकि हाम्रो रिम चाहिँ त्यही पेन्ट हान्ने ठाउँमै छ के, अहिले हामीलाई नजिक नजिक सजिलो पनि हुन्छ, त्यही भएर हो। त्यहाँ सुरुमा चाहिँ वर्कसप जाऊँ, हेरौँ। एउटा बुढो चाहिँ आइसकेछ, तर बुढोले यहाँ के गरेछ भन्ने कुरा हो। हत्तेरी। ओए, बुढो त यहाँ चलिरहेछ, खोइ है। खोइ के भयो? टायर सायर पाइसक्यो हामीले यहाँ। एउटा लौडा जस्तो पानी पऱ्यो फेरि एक्कासी यहाँ। ए बा, यसको पारा हेर्न त तेरिका। पानी पानी खर्च गर्यो केले? यसलाई मूर्ख भन्छ के मूर्ख। किन घारेर गर्नु पर्यो भने भइसक्यो त त्यो। ल केटा, हाम्रो अन्तिममा चाहिँ यो च्यासिस र इन्जिन नम्बरले अड्क्यो। अब म यहाँ त्यहाँ जाँदैछु, त्यो के भन्छ अरे?
बिलबुक लिन।
बिलबुक लिन। मुजी बुढा, पानी चाहिँ वाइल्ड पऱ्यो। अनि हामीलाई यसमा योगदानकर्ता हुनुहुन्छ हाम्रो एन्जल भाइ, जसले चाहिँ स्कुटर दिएर सहयोग गरेका छन्।
रोहन
ल केटा, अब म डाइरेक्ट बिलबुक ल्याएर आउँछु अब। है तेरिका, गयो गयो दादा बिलबुक लिन। ल केटा, हाम्रो चाहिँ बिलबुक आइसकेको छ। अनि बिलबुक चाहिँ एकदम डरलाग्दो छ है केटा। एकछिनमा मैले देखाउँछु कति वर्ष कर र कति रुपियाँ कर लाग्यो भनेर चाहिँ। गाह्रो छ नि जिन्दगीमा। भाइ हेर त त्यहाँ कति रहेछ च्यासिस नम्बर। ऊ त्यहाँ। फाइनली इन्जिन च्यासिस नम्बर भेट्यो। अब इन्जिन नम्बर र च्यासिस नम्बर म्याच हुनु छ। म यहाँ देखाउँछु है हाम्रो यहाँ। खोइ यो मैले अलिकति हिसाबै बुझिनँ के, नबुझेको कुरा चाहिँ यस्तो छ के, हाम्रो करको चाहिँ होइन, यस्तो छ, कर चाहिँ तन्नेको नतिरे रहेछ। यहाँ देख्छ नि त, 80बाट नतिरे रहेछ, 81, ए होइन, 73बाट नतिरे रहेछ क्या, होइन? यस्तो छ। अनि यहाँ चाहिँ जम्मा रकम टोटल चाहिँ 15,500 छ, होइन? तर ग्रान्ड टोटलमा चाहिँ 58,540 कसरी आयो भन्ने कुरा हो कि। सायद यो सबै जोडेको हो कि क्या है? यो सबै जोडेर रहेछ नि त, त्यही भएर आएर रहेछ। टोटल चाहिँ यति रहेछ। अनि जरिवाना के हो यस्तो? अनि ग्रान्ड टोटल चाहिँ यति, जरिवाना 18,040 रुपियाँ लाएर रहेछ, पैसा नतिरेको हुनाले। बक्यौता यस्तो यस्तो खोइ के हो यो बुझ्दैन अरे माचिसको जरिवाना चाहिँ 10 के हो के हो हेर्न यहाँ जम्मा यति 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 भनेको छ। अनि यस्तो यस्तो छ। अनि दुईटाकोमा चाहिँ हाम्रो दुईटा बाइकको चाहिँ 58,540 आएको छ भने चाहिँ दुईटाको चाहिँ कति आएको छ भने चाहिँ दुईटाको चाहिँ यसको नै 550 सेम छ नि त, तर यसको चाहिँ अर्को डिफ्रेन्स छ है। यसको चाहिँ दुइटै इन्जिन मिल्दैन। ल बधाई छ मुजी।
44 र 22 हो। 22 हो के? यो एउटा यो छ, अनि अर्को चाहिँ यो नि होइन, यो चाहिँ होला स्योर। यो नि होइन त, म गलत भएँ क्या। आउँदैन।
के हो के हो, यहाँ जे पाए त्यही भइरहेको छ केटा हो। केटा हो, 7 जुनीपछि बल्ल आज काम सुरु हुँदैछ। ओ my God. अहिले चाहिँ हाम्रो काममा चाहिँ रोहन भाइ आइसकेको छ, सुपर फास्ट हो। ओ मासला, ए बङ्गा मेरो सक बङ्ग्यो, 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 बङ्ग्यो। हो तेरिका, बङ्गा बिगाऱ्यो यार त तेरिका। बुढोले एकछिन यति मात्र हालेर भाग्यो फेरि। यस्तो छ यार मान्छे नै यार। ए परम चुतिया छ है। माचिस बोलेर काममा जान लागेको रे मासुले, यो चाहिँ कामै होइन जस्तो गर्छ यार। मासुलाई एउटा म नि खाजा खाएर आउँछु।
भोक लाग्यो, भोक लाग्यो,
काम छैन तेरो?
भोक लाग्यो,
5:30 बजे भोक लागेर को आउँछ?
भोक लाग्यो, भोक लाग्यो।
थाहा छैन मलाई।
खाजा नि दिन्न यार। आजको हाम्रो चाहिँ ब्रेकफास्ट भने नि डिनर भने नि यही हो। सुरुमा चाहिँ चर्याप्प मोमोले अगाएन, त्यही भएर मिठोवाला चप पनि ल्याएको छ। अघि नै आमाले मगाएको रहेछ, तर ल्याउँदै ल्याइदिएको थिएन। अनि ठ्याक्क म जाँदाखेरि चाहिँ ल्याइदिन लाएको रहेछ होइन, तर म गइसकेँ अनि मैले आफू ल्याएँ। एकदम सस्तो पनि छ, मिठो पनि छ। यहाँको चाहिँ प्लेटको कति भन्छ चाहिँ थाहा भएन, 3 प्लेटको चाहिँ 180 लियो। एकदम सस्तो पनि हो यार, तर मिठो छ कसम चप चाहिँ। यहाँनिर है दोकान चाहिँ, कोही आयो भने चाहिँ यहाँ आयो भने चाहिँ चप चाहिँ दामी मिठो पाउँछ, सस्तो पनि हो। भैया त्यहाँ नि कुमार खाजा घर त्यहीँ नै हो, एउटा अङ्कलको पसल हो होइन। त्यही हो, अब चल्दैछ फेरि त। यो चाहिँ प्लेटमा 10वटा हुँदो रहेछ, म चाहिँ यति मात्रै खान्छु, एउटा दुईवटा तिनवटा यो 5वटा अगाउँछ अरे। त्यहाँ आएपछि चाहिँ यतिनीहरू चाहिँ यिनीहरूको भाँडा खान्छ, हामीले आमा बहिनीहरू के कसले खानु मन छ खान्छ। मिठो भोजनालय गऱ्यो अनि भाइहरू चाहिँ गेम हेर्न जानु पऱ्यो, भइसक्यो होला मेबी म्याच, त्यहाँदेखि के भयो भनेर बुझ्न जानु पर्ला अब चाहिँ होइन अङ्कल। ल ठिक छ।
फर्स्ट टाइम छ गोल।
ए 6 गोल हाने केले? ए यसले पनि चलफल हाने त। हँ?
कति गोल हानेको भन्ने भाइ?
हँ? हो। आमा, ल ठिक छ केटा हो, जित्यो रहेछ आज चाहिँ, आज चाहिँ साँच्चैको जित्यो रे केटा। आमा 9-11।
9-11 भयो होइन।
हाम्रो नयाँ खेलाडी अनमोल भाइ चाहिँ, ओ my God, हत्तेरिका। केटाहरूले यहाँ जितेर पानीको पैसा उठाउँदैछ। आमामा, उठाउने मान्छे चाहिँ उता छ फेरि हिरो। आमामामा, त्यसले हालिदिनु लाग्यो पैसा
अहिले पाउँछ नि फेरि।
रहेछ रहेछ पैसा।
यिनीहरूकै चाँडो के कपाल ठडा
पानीको कति रुपियाँ हो र?
दाइ कति भएको थियो? 250 होइन?
250 उतार्न उठाउने यिनीहरूलाई यति गाह्रो भएछ। ए बा, ए बा, त तेरिका यस्तो
कति भयो भनेको के? तेरो बाबु हाल्यो भने चाहिँ 50, मैले हाल्यो भने सुत्ने।
ल देखाइल।
पानीको पैसा उठाउने यति गाह्रो।
50 लियो, यसकोमा हालिदिन्छु कि 50 लियो त।
ल केटा, यहाँ चाहिँ केटाहरूको चाहिँ कम्पिटिसन एकदम आकाशै छो रहेछ। पहिला को कोसँग हारेको सबलाई बोलाएर सबलाई जित्ने रे अझै।
सबलाई बोलाउने, सबलाई बोलाउन। एन्टिक छ होइन?
एन्टिकलाई
मन्जिल
मन्जिलहरूलाई त
ढुक्क।
मन्जिल भाइको टिमलाई जित्यो होइन र? अस्ति जित्यो।
झन्डै जितेको 2 गोल।
ए हारेको पछि? ए अँ हारेको, हारेको लास्टमा हारेको।
20-23 हो कि 20-22 हो कि त्यस्तै कति भयो।
यो पालि चाहिँ हरिफ भइसकेको केटाहरू एकदम। अस्ति त गणेश भाइ आएको थिएन नि त मन्जिलको गेम, आएको थियो, आएको थियो यार।
हामी थियौँ होइन, मैले गोल हान्दै थिएँ।
हरिको डाइलग हान्न त आजकल हार्दै हारे छैन यहीँ हो।
उयोलाई भन्नु त।
यति थियौँ हामी।
हार्दै हारे।
ए अँ के यार, अहिले त के हो, हार्दै हार्दै छैन त।
हौडामा हान्नु ल, कस्तो कति चुस्नुहुन्छ र?
पहिला यार लुटु पैसा
ल्याउनु ल अहिले एक दुई बस्दै।
आजकल त 50 रुपियाँ भन्दा झर्दैन त घोटी।
कोही छ हो क्या?
होइन, त्यस्तो कोही छ भन्दा जम्मै आउला। कोही छ होइन, तर होइन, नर्मल्ली रेस्पेक्टसँग भन्न पर्दाखेरि पहिलाभन्दा इम्प्रुभ भएछ भन्न खोजेको।
पहिला खेलेकोहरू कोही छ
भयो रहेछ।
भयो रहेछ, त्यही हो।
होइन, पहिला जितेको कोही छ भने म्यासेज गरेर।
म्यासेज गरे हुन्छ।
We are ready. We are ready. Any time, anywhere, anybody.
Player त त्यसै रेडी, किपर झन् रेडी कि।
किपर नि रेडी छ। जर्सी सर्सी लाएर आएको किपरले त। केटा जस आज केटाहरूले चाहिँ बेइज्जत नदेखाएर रहेछ, जस 11 गोल भने नि कोचाएर रहेछ, त्यो चाहिँ एकदम खुसीको खबर। अब भोलि चाहिँ जर्सी रेडी हुन्छ क्या भोलि रातितिर, प्रिन्टिङ चाहिँ पर्सि हुन्छ होला मेबी। नम्बर र जर्सी चाहिँ भोलि रेडी हुन्छ, त्यो लोगो मात्रै हाल्नुपर्छ। आमा, त्यो पछि चाहिँ एक्स्ट्राहरू रेडी छ, अखिल भाइ एक्स्ट्रा, ऊ बसन्त भाइ एक्स्ट्रा, एक्स्ट्रा धेरै छ क्या आज यहाँ फेरि, यहाँ अर्को एक्स्ट्रा। यसले 6 गोल हान्यो भन्थ्यो क्या अरे, देखिनँ, तर हान्न चाहिँ हान्यो होला यसले आज। हँ?
ए भन्दै के जे हानेको भने हानेको भन्ने के सुरु सुरु हानेको भने हानेको भने कसरी हानेको? गोल यहाँ गोल हानेको भनेको भन्
तेरो पुरै गरेको होइन मैले।
सुनो सबले होइन?
ल भन्ने त भन्ने ओइ। भन्दै भन्दै भन्छु राम्रो।
हो, 6 गोल हानेको रे।
गोल हानेको के सेलिब्रेसन यस्तो
सेलिब्रेसन कस्तो कस्तो दिस त? अनि अर्को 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 एउटा मात्रै दिस आज?
यति अरू दिन। अरू त यस्तो कर्नरबाट यस्तो हानेर बल घुमाएर टाङबाट छिराइदिएको याद छ कि होइन?
भ्लगमा त जे भन्दै नि भयो नि, होइन?
छिराएको के भन्नु? आम्मा कसम खाएर भन्नु।
छिराउनु त छिराएको यसो उसो त होइन नि त फेरि।
अनि कर्नरबाट यसरी हामीले टाङ
कसरी हानेको रे, कसरी?
भित्र आएर प्रगति हेरेको, बुढोले प्रगति के गरेछ भने चाहिँ एउटा यति हालेछ यार, यस्तो यार, कछुवाको स्पिडमा यार, कछुवाको स्पिडमा काम गरेछ यार।
त्यहाँ खानुमा दिएको तपाईँको खानलाई कामै नदिनु।
बिजोग छ हालत यहाँ। हल्का फुल्का राति राति बुढो तात्यो भने जस्तो भइरहेछ यहाँ चाहिँ। त्यसको खोल ट्याङ्की नै हालिदियो। आज चाहिँ हाम्रो चाहिँ इन्डिङ यहाँनिर मात्र भयो होइन। मैले चाहिँ आज चाहिँ एकदम धेरै होला भन्ने सोचेको थिएँ, तर यो पनि एकदम अन्तिममा भएन। आले भाइ, आले भाइ आएर भयो, आले र रोहन भाइले आएर गरिदियो पनि बुढोले गरे होइन।
हो नि त।
यसमा बुढोलाई केही पनि श्रेय जाँदैन। यति भयो। भोलि चाहिँ हाम्रो पाङ्रा साङ्रा फिट भएर होपफुल्ली भोलि चल्छ होला होइन भाइ?
चल्छ त, चलाउनै पर्यो नि अब दाइको लागि, दाइको लागि होइन।
रोहन भाइको बोली हो होइन? रोशन दाईको बोली होइन, रोहन भाइको गोली चाहिँ फेरि बन्दुकको गोली जस्तो हुन्छ। त्यो ल यति भयो क्यारे होइन। अब भोलि चाहिँ नयाँ पाङ्रा हाल्छु म अगाडि पछाडि। अनि को सिट पनि बुढोले उस गरिसकेको छ अरे। अनि यो पछाडिको एउटा क्यारियर हुन्छ कि त्यो भोलि देख्छ होइन, त्यो चाहिँ भोलि नै ल्याउँछ। त्यो चाहिँ हामीले कालो पेन्ट हान्न दिएछौँ के अरे। अनि ब्याट्री स्याट्री उता के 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 जान्छ डिटेलली चाहिँ पछि भन्छ। अहिले चाहिँ भएको चाहिँ यति नै हो। हो कडा छ त मुजी होइन त्यसको खर। तर बिहानबाट राम्रोसँग मचेको भयो हुन्थ्यो होइन आले भाइ?
ढिलो गर, जति ढिलो गर्यो त्यति होला होइन, चार चार गरिदियो भने आफूलाई पनि दाम चार चार आउँथ्यो होला होइन।
हो नि माचिसको छैन, सम्झाउनु पऱ्यो।
छैन।
ल ठिक छ केटा, यही नै हो आजलाई। अब धन्य त्यो भने नि गरियो।
6.5 hours later.
ल केटा, हामी चाहिँ फाइनली कोठामा आइसकेका छौँ र भर्खरै फ्रेस पनि भइसकेको छ। बात हानेको थिएँ कि मैले, खासै नुहाउनु त नुहाउँदिनँ म, नुहाएँ भने चाहिँ देखाउनु मन लाग्छ, त्यो भएर देखाएको के। तर यो कुरा गर्न चाहिँ आज म आएको होइन। आज ठ्याक्क भाइले सामान पठाइदिएको रहेछ। Big shout out to Figment होइन। सामान चाहिँ मलाई मेसेज गरेर आएको थियो कि भाइले, अनि मेरो अर्को सामान पनि थियो, त्यो पनि पठाइदिएको थियो साथसाथै। अनि मेरो सामान त्यति धेरै थिएन, मैले मेरो सामान चाहिँ झिकिसकेँ होइन, के थियो म भन्दा नि भन्दैन होइन। अनि यति धेरै उस पठाइदिएको रहेछ क्या। अनि यस्तै धेरै हिजो, खास हिजो पठाइदिएको हो, मैले हिजो हेर्न भ्याइनँ। अनि आज चाहिँ बिहानै खोल्छु भनेको थिएँ नि त, तर बिहान पनि खोल्न भ्याएन क्या। अनि पछि अघि भर्खरै यहाँ माथि आएर मेरो सामान झिकेर भित्रको अरू सामान मात्रै हेरेको, यति धेरै टी सर्टहरू पठाइदिएको रहेछ के। हत्तेरिका, लास्ट टाइम पनि मलाई यति धेरै नै पठाइदिएको थियो, तर यो पालि झनै धेरै पठाइदिएछ के। आमामामामा, तर यो चाहिँ मलाई मात्रै हो जस्तो चाहिँ लागेन होइन, त्यो चाहिँ थाहा भएन। मलाई मात्रै त हँदै होइन, मलाई थाहा खायो। म चाहिँ कुनै कुनै आमालाई दिन्छु, कुनै बहिनीलाई दिन्छु, एउटा चाहिँ सोनु बहिनीलाई दिन्छु है। त्यो चाहिँ भोलि दिन्छु, भोलिको भिडियोमा हाल्छु होइन। एउटा दुईवटा राम्रो राम्रो चाहिँ म राख्छु फेरि होइन। यो टी सर्ट चाहिँ मलाई फिगमेन्टबाट पठाइदिएको हाम्रो भाइ, राम्रो चिनजान पनि छ मसँग भाइको चाहिँ होइन। अनि मेसेज पनि गरेको थिएँ क्या, मैले रिप्लाई गरेको छैन, सरी त्यसको लागि चाहिँ होइन। म अहिले यो हेरिसकेपछि बल्ल रिप्लाई गर्छु, किनकि म के के गरिरहेको हुन्छ कि बिजी हुन्छ। बिजी त त्यस्तो साह्रो बिजी त हुँदैन केटा हो, त्यही पनि खै कसरी कसरी बिजी भइदिन्छ नि, मेसेज पनि हेर्दै हेर्दैन, मेसेज रिप्लाई नि गर्दैन कि, त्यो चाहिँ एकदम नराम्रो बानी हो, सरी फर that. र योपालि चाहिँ मलाई चाहिँ कतिवटा टी सर्ट पठाइदिएको रहेछ भने चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा पठाइदिएको रहेछ है। अनि अहिले लगाइरहेको पनि पठाइदिएको थियो भाइले चाहिँ फिगमेन्टबाट, यहाँ पनि देखिरहेको छ होइन। फिगमेन्टको बारेमा चाहिँ एउटा दुईवटा कुरा भन्न चाहन्छु म सुरुमा चाहिँ होइन। फिगमेन्टको चाहिँ के छ भने चाहिँ मैले चाहिँ नेपालैभरि ढाँटेँ होइन, यो कुरा चाहिँ तिमीहरूले चेक गरे पनि हुन्छ। प्राइजिङ चाहिँ एकदमै के भन्नाले लास्टै बेस्ट प्राइजिङ छ होइन, बेस्ट भन्दा नि बेस्ट, अनि एकदम एफोर्डेबल छ कि मेनली चाहिँ। किनकि मलाई गिफ्ट यता उसहरू पठाएर त्यस्तो भने होइन कि तिमीहरू आफै बुझे पनि हुन्छ। अरू अरू ठाउँमा मेरो हाउस अफ डट नेपालको टी सर्ट पनि लास्टै महँगो छ, मलाई थाहा छ होइन, तर it is what it is भने जस्तै के। तर भाइको चाहिँ एकदम सस्तो छ, ढाँटे होइन, यो कसम केटा हो, यो तिमीहरूले चेक पनि गर्न सक्छ। यता कतै थम्बनेल पनि आएको छ होला, you guys can contact him directly from there होइन। तर मेरो पर्सनल ओपिनियन भने है, एकदम एफोर्डेबल छ मेनली चाहिँ। अनि प्लस भएन भनेर भाइले चाहिँ आफ्नै डिजाइनहरू पनि बनाइरहेको हुन्छ क्या। अनि तिमीहरूले दिएको पनि बनाउँछ कि बनाउँदा त्यो चाहिँ थाहा छैन, तर एकदम डिफ्रेन्ट डिफ्रेन्ट बनाइरहेको हुन्छ। एनिमीदेखि लिएर यो गड सर्ट भगवान्हरूको, अनि के के गाडी साडी या जे पनि बनाइदिन्छ कि भाइले डिजाइन चाहिँ, तर फिगमेन्ट लेखेको चाहिँ जताततै हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ यसको प्रिन्टिङ पनि धेरै नै राम्रो छ।
किनकि प्राइस अनुसार चाहिँ धेरै राम्रो छ। किनकि यो म यही टी सर्ट पनि मैले धेरैचोटि लगाइसकेँ। यो मात्र होइन, मेरो अरू टी सर्टहरूको पनि अहिलेसम्म चाहिँ रङ सङ यताउता उड्ने चाहिँ भएको छैन होइन। तर आज चाहिँ कुन कुन पठाइदिएको छ भने चाहिँ मलाई एउटा यो चाहिँ हाम्रो के भन्छ यसलाई, लुफीको, यहाँ पनि फिगमेन्टै लेखेको छ एउटा यो। अनि यो चाहिँ के हो यार, यसको नाम स्मक हो कि के हो, स्मक हो कि के हो यार यो यार, यो कार्टुन हुन्छ नि, स्मक हो कि के भन्ने होइन। अनि यहाँ चाहिँ ओ यो त मारियोको रहेछ यार। ल म देखाउँछु, यो चाहिँ खोलेर देखाउँछु है। यो त सुम्मिला होला, यो मिडियम रहेछ, यो साइज मिडियम रहेछ, यो सुम्मिला होला मेबी, तर त्यसलाई एक्सेल पनि हुन्छ। भाइलाई थाहा छैन भने मेरो टी सर्ट पनि लाएर हिँडिरहेको हुन्छ। ए यिनीहरूले चाहिँ के गर्छ भने चाहिँ फिगमेन्टले चाहिँ यहाँ फिगमेन्ट लेखेछ नि त, कतै न कतै फिगमेन्ट छिराइरहेको हुन्छ क्या। अनि अगाडि चाहिँ आफ्नो सानो लोगो भइहाल्यो होइन। अनि यो चाहिँ ए यो त लास्ट टाइम पनि पठाएको थियो यार, यो चाहिँ मलाई लास्ट टाइम पनि पठाएको थियो। यो चाहिँ अझै सुम्मीले नै रोजेको थियो कि यो टी सर्ट पनि। यो पनि मिडियम, यो चाहिँ लार्ज रहेछ। ओ यो टी सर्ट चाहिँ सुम्मीले लगाइसकेछ। अनि अर्को यो चाहिँ देखाउँदिनँ, यो चाहिँ मेरो वान अफ the favourite होइन। यो चाहिँ मैले रोजेकै थिएँ, किनकि मैले फर्स्ट टाइम लिँदाखेरि मैले आफै नै कुन कुन पठाइदिउँ दाइ भन्दाखेरि चाहिँ मैले यो पठाइदेऊ न त भनेर एउटा चाहिँ यो रोजेको थिएँ त्यतिखेर पनि होइन, अहिले पनि पठाइदिएको रहेछ, त्यसको लागि धेरै धेरै thank you. तर यो साइज कति रहेछ? साइज हुन त सुम्मीलाई हुन्छ होला, मैले धेरै जस्तो टी सर्टहरू योपालि सुम्मीलाई दिन्छु जस्तो लाग्यो है, किन हो किन है। यो प्रिन्ट चाहिँ मैले देखाउन्न, किनकि यो प्रिन्ट पनि यो पछाडि मैले अहिले लगाएको छ नि त्यही नै प्रिन्ट हो। यो चाहिँ धोर्जे हो कि समथिङ के भन्छ होइन, सरी रङ भन्छ भने चाहिँ। अनि अर्को छ यो लभवाला, ओ my God, यो चाहिँ सोनु बहिनीलाई दिनु पर्ला जस्तो छ। ला फेरि सोनु बहिनीलाई दियो भने झर्ना बहिनीले पनि माग्छ होइन, सोनु बहिनीलाई मात्रै दिन्छु म, त्यति साह्रो दानी पनि छैन है केटा, फेरि दानवीर, म दानवीर त छैन। यो पनि लार्ज साइजमा रहेछ। ल लभको है, यसमा चाहिँ फिगमेन्ट नलेखेको रहेछ यार, बिलिभ इन लभ। ओए कस्तो टल्केको जस्तो देखेँ क्या, आइ होइन रहेछ, मैले फ्ल्यास अन गरेर होला त्यो चाहिँ। अनि last but not the least, यो चाहिँ दामी छ यार, यो त मैले लाउने यार, एक्सेल साइज हुनु पऱ्यो कि, तर मलाई पठाइदिएछ जस्तो लागेन यार भाइले यार, सबै मिडियम र एल रहेछ यार। ना यो त नै मिडियम, यो पनि मिडियम रहेछ यार। यो चाहिँ राम्रो लागेको थियो कि यो मैले बुझ्न चाहिँ बुझिनँ के हो होइन। योपालि सबै बहिनीहरूलाई होला यार, सिट। खोइ त्यो सुरुको दुईटा नि खोल्छु। ए यो एक्सेल रहेछ। ओ सिट, नारुटो लाएर हिँड्ने म चाहिँ। म जस्तो रहेछ, thank you. यो पनि मासु, यो पनि एक्सेलै हुनुपर्छ, प्लिज प्लिज प्लिज। यो चाहिँ मलाई मन परेको थियो कि लास्टै, प्लिज प्लिज। यो चाहिँ एक्सेल रहेछ, thank you. ल ठिक छ, यो चाहिँ राम्रो लागेको थियो होइन। ल केटा, मेन भनेको चाहिँ एकदम धेरै भेराइटीहरू पाउन सक्छ फिगमेन्टमा चाहिँ तिमीहरूले, एकदम reasonable price, best of the best नेपालमै मलाई जहाँसम्म लाग्छ। अनि टी सर्टको क्वालिटी पनि धेरै धेरै राम्रो छ। प्लस टी सर्टको डिजाइन चाहिँ कस्तो खाले छ भने चाहिँ ड्रप सोल्डर के, यो उसको लामो हुन्छ, तलको चाहिँ अलिकति छोटो हुन्छ कि नर्मल टी सर्टहरू भन्दा चाहिँ अलिकति ब्यागीहरूलाई चाहिँ बवाल देख्छ, नत्र अरूहरूलाई पनि दामी देख्छ। You guys can direct contact him if you wanna buy. And big big thank you to Figment है, भाइलाई धेरै धेरै धन्यवाद त्यति धेरै माया गरिदिएकोमा। भाइले बुझ्छ कि मेरो मर्म, मसँग पैसा हुँदैन नि त खासै कपडा किन्ने, त्यही भएर भाइले पठाइदिइरहेको हुन्छ कि, thank you त्यसको लागि। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ फिगमेन्टलाई होइन कि यो कुरा चाहिँ अर्को चाहिँ त्यही हन्डा के अरे 110को विषयमा चाहिँ है। 110को चाहिँ के भयो भने केटा देखिहाल्यो बुढोको पारा होइन, क्या अल्छी छ बुढो होइन, कति ढिलो काम गर्छ। त्यसको चाहिँ हाम्रो चाहिँ चारवटा बाइक हो, खास चाहिँ चारवटा स्कुटर हो। चारवटामा चाहिँ दुईवटा मेरो, दुईवटा चाहिँ दुईवटा साथीहरूको छ, एउटा सुदर्शन एउटा जोगी सिकामारूको छ होइन। अनि त्यसमा चाहिँ के भयो भने चाहिँ हाम्रो अस्ति कुरा अनुसार चाहिँ सुरु दुईवटाको इन्जिन चाहिँ स्योर बन्ने भयो, दुईवटाको चाहिँ एकदम टाइम लाग्ने भयो, किनकि भित्रको के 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 अझै मिलेको छैन के, त्यही भएर चाहिँ दुईवटाको सुरुको चाहिँ एउटा मेरो एउटा सुदर्शनले चलाउँछ, अनि पछि बन्नेमा एउटा चाहिँ जोगीले लान्छ, एउटा मैले लान्छु होइन। अनि कर पनि अघि देखिहाल्यो होइन, कर चाहिँ हाम्रो कति आएको छ भने 58,000 समथिङ छ क्या, दुईटा बाइकको 58,000 समथिङ छ, अनि दुईटा बाइकको चाहिँ 50,000 समथिङ छ क्या। किनकि दुईटा टन्नै रहेछ कर तिर्न बाँकी। होपफुल्ली अब त्यो पनि तिरिन्छ। अब सुरुमा बाइक बन्ने बित्तिकै म चाहिँ मेनली कर सुरुमा क्लियर गर्छु, त्यो पनि भिडियो आउँछ। लास्ट टाइम पनि आरएक्स यताउता दुनियाँ दिमागको गरेको थिएँ नि त, त्यस्तै छ। अनि तिमीहरूले सोच्यो होला लास्टै सस्तोमा आउँछ बा, यस्तो पुरानो पुरानो बाइकहरू मैले उठाइरहेको हुन्छ नि त, सस्तोमा आउँछ, बनाउन पनि सस्तै यताउता। त्यो त होइन यार केटा, गाह्रो हुन्छ यार झन् यो। तर मलाई कि यस्तो पुरानो बाइकतिर कस्तो छुट्टै खाले इन्ट्रेस्ट छ कि केटा, तिमीहरूले बुझ्दैन होला होइन। खै के हो के हो खाले इन्ट्रेस्ट के, त्यो चुतिया चुतिया काम गर्ने इन्ट्रेस्ट छ, त्यही भएर चाहिँ किने हो। अनि यसको खर्च चाहिँ हामीलाई चाहिँ टोटल गरेर यताउता गरेर मलाई जहाँसम्म लाग्छ 2 लाख चाहिँ छुन्छ होला त्यो कबाडी बाइकको। 2 लाख जति छुन्छ होला मेबी होइन, तर स्योर चाहिँ छैन कति छुन्छ है। मेरो त झन् दुईवटा हो, दुईवटाको 4 लाख। त्यही भएर केटा हो, डोनेसन गर्नु होला मलाई, धन्यवाद। यति भन्दै आजलाई यति नै। See you tomorrow बाटोको संयममा ज्याक्ने।